लास्टमा चाहिँ अब 26 गते एक दिन अगाडि पूर्व सन्ध्यामा हामीले महोत्सव स्थगित गरेका थियौँ। किन भन्दा अब एउटा जुन महामारीको रूपमा कोरोना भाइरस देशभरि विश्वभरि फैलिएको कोरोना भाइरस चाहिँ अब यहाँ हाम्रो यहाँ क्षेत्रमा पनि आएर थुप्रै चाहिँ अब मानिसहरू चाहिँ सङ्क्रमित हुन थाले र चाहिँ सङ्क्रमण दर पनि दिन प्रतिदिन चाहिँ बढिरहेको अवस्थामा अब यहाँका आम नागरिकको र जनताको स्वास्थ्यसँग चाहिँ जोडिएको कुरा भएको हुनाले स्वास्थ्यसँग खेलवाड गर्नु हुँदैन। एउटा चाहिँ संस्थाको अध्यक्षजीले पनि भन्नुभएको छ, त्यो जनभन्दा के मान्छेको ज्यानभन्दा ठुलो कुरा चाहिँ अब हामीलाई त्यो चाहिँ महोत्सव लगायत त्यो फाइदा हुने थिएन। वास्तवमा चाहिँ अब हामीलाई संस्थागत रूपमा केही घाटा भएको होला, तर चाहिँ अब भोलि हिजोको दिनमा चाहिँ त्यो कारणले गर्दाखेरि केही ठुलो दुर्घटना या घटना घटेको भएपछि त्यसको जिम्मेवार हामी सबै हुन्थ्यौँ। त्यसले गर्दाखेरि सबै कुराहरूलाई चाहिँ एउटा सिन्सियर रूपले चाहिँ एउटा हामीले त्यसलाई आत्मसात गर्दै र सबैको यहाँको चाहिँ चाहनामा पनि हामीले सबै तयारी हुँदाहुँदै पनि हाम्रो सम्पूर्ण लाग्ने खर्चहरू सबै खर्चहरू भइसकेको थियो। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ अब लास्ट आवरमा आएर चाहिँ स्थगित गऱ्यौँ र चाहिँ पुनः फेरि अब लामो फेरि छोटो समयमा चाहिँ अब पछि गएर समय चाहिँ पनि प्रतिकूल हुने, अब चैतको महिनामा हावा पनि चल्ने, विभिन्न किसिमको चाहिँ समस्या आउने हो र फेरि चाहिँ गर्न सक्दैनौँ भन्ने हिसाबले हामी कार्य समितिका साथीहरूले 5 गतेको जुन मासिक बैठक बस्यौँ, मासिक बैठकबाट फेरि पनि गर्नुपर्छ, किन भन्दा 2-3 वर्ष चाहिँ लगाउन सकेका छैनौँ, ग्याप पनि भएको छ, मान्छेले चाहिँ थुप्रै एउटा चाहिँ अर्थ पनि चलायमान हुन्छ र चाहिँ थुप्रै चाहिँ मनोरञ्जनका गतिविधिहरूमा पनि संलग्न हुन सकिराखेका छैनन्। यसो त्यसले गर्दाखेरि यो पनि एउटा चाहिँ प्रभावकारी हुन्छ। लगाउँ सबै साथीहरू मिलेर चाहिँ तयारीहरू पनि मोटामोटी सब कुराहरू गरिकै चाहिँ पूर्व तयारीमा थियो, धेरै कम तयारी गर्नुपर्ने थियो। त्यसले गर्दाखेरि कम समयमा यो एक हप्ताको समयलाई लिएर मात्रै हामीले चाहिँ यो महोत्सवको तयारी गऱ्यौँ। यसमा चाहिँ पत्रकार साथीहरूको पनि महत्त्वपूर्ण भूमिका रह्यो। जुन किसिमको महत्त्व पत्रकार साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँका पत्रकार साथीहरूले सबै साथीहरूलाई यहाँहरूले चाहिँ गर्दाखेरि अब हामी त्यो बरोबर बाहिर अन्य कुराहरूमा म्यानेजमेन्टमा लाग्यौँ, तर यहाँहरूले चाहिँ जुन किसिमले बाहिर ल्याइदिएर हामीले पत्रकार सम्मेलन पनि नगर्दै हामीले कार्य समितिबाट बैठक भएको कुराहरूलाई यहाँले जसरी चाहिँ ल्याएर मिडियामा चाहिँ प्रचार गर्नलाई चाहिँ यसलाई चाहिँ सर्वप्रथम गर्नलाई चाहिँ अब सहयोग गर्नुभयो। यहाँहरूले गर्दाखेरि चाहिँ यो महोत्सव चाहिँ अझ भव्य रूपमा सफल हुनेछ भन्ने चाहिँ हामीले आशा पनि लिएका छौँ। आयोजक कमिटीले यहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि संलग्न भयो र हामीलाई पनि बेला बेलामा झकझकाएर ल चाहिँ के भइराखेको छ, तयारी कहाँसम्म पुग्यो, के भइराखेको छ भनेर चाहिँ जुन किसिमले चासो लिएर एउटा बडो चिन्ताका साथ यहाँहरूले चाहिँ अब यो महोत्सव सफल पार्नका लागि जुन किसिमले एउटा चिन्ता देखाउनु भएको छ, यहाँहरूप्रति अत्तरिया उद्योग वाणिज्य सङ्घ पनि आभारी छ। र चाहिँ अब यो सफल बनाउनका निमित्त आज चाहिँ अब पहिलो संस्करण सुरुवातदेखि चाहिँ अब आज छैटौँ संस्करणको चाहिँ सुरुवातीमा छौँ। भोलि छैटौँ संस्करणको रूपमा अत्तरिया उद्योग वाणिज्य महासङ्घको एउटा महोत्सव चाहिँ उद्घाटन हुँदैछ। यसलाई चाहिँ एउटा साझा पर्वको रूपमा मनाउनका लागि र यसलाई सम्पन्न गराउनका लागि सम्पूर्ण साथीहरूले आफ्नो ठाउँबाट यस क्षेत्रका समाजसेवी, बुद्धिजीवी, सङ्घ संस्था, राजनीतिक दलदेखि लिएर सबैले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने पनि अपेक्षा लिएका छौँ। र यहाँहरूको सबै मिडिया मार्फत पनि म यो भन्न चाहन्छु कि यो महोत्सव आयोजक हामीले चाहिँ व्यवस्थापनको जिम्मा मात्रै हाम्रो हो, तर यो महोत्सवलाई सफल बनाउनका निमित्त यहाँहरू सबैको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। यस क्षेत्रका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ एउटा महत्त्वपूर्ण सहयोग भएन, यदि रहेन भने चाहिँ हामी कतै पनि सफल हुन सक्दैनौँ। आगामी दिनमा जुन किसिमको एउटा सहयोग त्यो एउटा सहानुभूति हामीप्रति थियो, त्यो किसिमको यो सहयोग र सहानुभूति यो पटक पनि रहनेछ भन्ने पनि हामीले एउटा भिन्नदेखि नै एउटा चाहिँ आत्मविश्वास लिएका छौँ। जुन किसिमको भोलि अब 1 बजेको समुद्घाटनको कार्यक्रम रहेको छ। सङ्घीय सरकारका सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री प्रेमबहादुर आर्यज्यूबाट समुद्घाटन हुने कार्यक्रम हाम्रो तय भइसकेको छ। र भोलि चाहिँ अब 11:30 12 बजीदेखि चाहिँ हामीले अत्तरिया महोत्सव स्थलबाट विभिन्न यहाँका कला संस्कृति झल्किने, वेशभूषा झल्किने, त्यो बाजागाजाका र्यालीसहित चाहिँ अब त्यो पहिला बजार परिक्रमा गरेर त्यसलाई चाहिँ पछि महोत्सव स्थलमा ल्याएर चाहिँ एउटा कार्यक्रमको रूपमा चाहिँ परिणत गरेर समुद्घाटन कार्यक्रम गर्नेछौँ। यो कार्यक्रम चाहिँ अब फागुनको 25 गतेसम्म सञ्चालन हुनेछ। बिचमा चाहिँ अब सबै किसिमको कहाँ के कमी कमजोरी हुन्छ, कहाँ के हुन्छ, सल्लाह सुझावको लागि पनि म पत्रकार मिडिया साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीबाट कहीँ केही गल्ती कमी कमजोरी भयो आयोजना गर्ने क्रममा कहीँ केही तलमाथि भयो भनेपछि यहाँहरूको पनि एउटा चाहिँ जिम्मेवारी रहन्छ, यहाँको पनि कर्तव्य हो। हामीलाई पनि अब सजग गराउने हाम्रो सबै साथीहरू हामी प्रतिनिधि छौँ, हाम्रो कार्य समितिका साथीहरू सबै छौँ। कहाँ के कसरी के हुनुपर्छ, अझ पनि कहीँ केही थपघट गर्नुपर्ने कुराहरू छ भनेपछि यहाँहरूले पनि अब एउटा सुझाव अझ पनि दिन सक्नुहुनेछ। हामीले पनि अब केही सुधार्ने ठाउँ छ भने सुधार्नका लागि चाहिँ प्रयास रहनेछौँ। र यसपालि चाहिँ हामीले अत्तरिया उद्योग वाणिज्य सङ्घले यो महोत्सवमा जुन किसिमको जति टिकट बिक्री हुन्छ र त्यो अब 25 गतेसम्म जति टिकट बिक्री हुन्छ, त्यो टिकट मध्येबाट एउटा पर टिकटबाट 50 पैसा चाहिँ गोदावरी आर्यघाट व्यवस्थापनका लागि चाहिँ छुट्याउने निर्णय पनि गरेका छौँ। अहिले भर्खर कार्य समितिको बैठकबाट चाहिँ निर्णय गऱ्यौँ। एउटा चाहिँ संस्था, एउटा चाहिँ हाम्रो पनि एउटा सामाजिक संस्था हो, त्यसले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले पनि काम गर्नुपर्छ। त्यो चाहिँ एकदम अव्यवस्थित छ, भोलि सबैलाई पर्ने कुरा हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब एउटा व्यवस्था के अरे व्यवस्था भन्नु चाहिँ व्यवस्थापन गर्नका निमित्त हाम्रो उद्योग वाणिज्य सङ्घले पनि अब केही सानो भए पनि एउटा सहयोग मिलोस् र टेवा पुगोस् भन्ने हिसाबले एउटा प्रत्येक टिकटबाट 50 पैसा चाहिँ छुट्याएर चाहिँ गोदावरी चाहिँ आर्यघाटलाई चाहिँ व्यवस्थापन गर्नका लागि सहयोग गर्ने निर्णय गरेका छौँ। हामीले चाहिँ यो महोत्सवमा चाहिँ विभिन्न चाहिँ योभन्दा अगाडिको महोत्सवमा पनि यहाँका चाहिँ अब समस्याहरू, सम्भावनाहरूलाई चाहिँ समेटेर एउटा चाहिँ पत्र के अरे मागपत्रहरू पनि यहाँका प्रमुख अतिथिज्यूहरूसँग आउने महोत्सव उद्घाटन गर्न आउने प्रमुख अतिथिज्यूहरूलाई चाहिँ पेस गर्ने चाहिँ अब गर्थ्यौँ। त्यसै अनुरूप चाहिँ यसपालि पनि हामीले विभिन्न किसिमको हामीले यस क्षेत्रका सम्भावना र समस्याहरू के के छन् त्यसलाई चाहिँ एउटा बुँदागत रूपमा टिपोट गरेर साथीहरूसँग छलफल गरेर चाहिँ एउटा गहन छलफल गरेर एउटा चाहिँ अब चार पाँचवटा मागको पनि अब एउटा के अरे एउटा मागपत्र प्रस्तुत गर्ने प्रमुख अतिथिज्यू समक्ष पनि अब एउटा तयारी गरेका छौँ, होइन। त्यस्तै किसिमले गर्दाखेरि चाहिँ अब यो मागपत्रको विषयमा अब यो अहिले भन्दा नभविष्यको लागि भोलि नै अब त्यो कार्यक्रम मार्फत त्यो जानकारी गराउँदा होइन, भोलि नै अब त्यो अनि यो कुरा चाहिँ भोलि अब आइहाल्छ, मिडियामा हामी मागपत्र प्रस्तुत गर्छौँ, त्यही प्रभावकारी होला। अनि अर्को कुरा चाहिँ अब जुन अब यो कोभिडका कारण पनि अझै पनि केही अब एकदम दर कम भए पनि केही कुराहरू सुरक्षाको हिसाबले पनि अझ सही हुन्छ भन्ने हिसाबले हामीले चाहिँ महोत्सवमा चाहिँ एउटा चाहिँ टिकट काउन्टर गेटमा चाहिँ मास्कहरूको पनि व्यवस्था गर्ने भन्ने अब अस्ति पनि भनेको थियौँ, मास्कहरू पनि अनिवार्य मास्कको रूपमा चाहिँ व्यवस्थापन निःशुल्क रूपमा व्यवस्थापन गर्ने पनि अब त्यो गरेका छौँ। त्योसँग चाहिँ हामी लागि पर्नेछौँ त्यसका लागि पनि। अब यिनै कुराहरू हुन्, लगभग अब हामी तयारी पनि राख्नुपर्छ।